सम्पूर्णलाई स्वागत छ द भेट हबको किसानको प्रश्नहरूको उत्तरमा। यदि तपाईहरूलाई पनि पशुपालन सम्बन्धी कुनै पनि समस्या या त कुनै पनि प्रश्न छ भने तपाईहरू हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र अर्को सेसनमा तपाईहरूको प्रश्न उठाउनेछौँ। आज हामीहरू विशेष गरी बङ्गुर पालन सम्बन्धीका प्रश्नहरू मात्रै उठाएका छौँ। सर्वप्रथम सोध्नु भएको छ, नेपालमा फस्टाएका बङ्गुरको उन्नत जातहरू के के हुन्? नेपालमा प्रायजसो किसानले मन पराएका बङ्गुरको राम्रो जातहरू निम्न छन्, जस्तै ल्यान्ड्रेस, योर्कसायर, ह्याम्पसायर, पाखरीबास कालो, चुवाचे र हुर्रा। यी जातहरू प्राय किसानहरूले मन पराएका छन्। अर्को प्रश्न, आहारालाई मासुमा परिवर्तन गर्ने क्षमता अन्य पशुभन्दा बङ्गुरमा राम्रो हुन्छ भन्छन्, के हो? पक्कै पनि अन्य मासु उत्पादनका लागि पालिने पशुभन्दा बङ्गुरले 2.5 देखि 3 केजी आहाराबाट 1 केजी मासुमा परिवर्तन गर्ने क्षमता राख्दछ। यो अन्य पशुको भन्दा राम्रो हो। अर्को प्रश्न, अब एउटा माउ बङ्गुरले कति वटासम्म पाठापाठी पाउन सक्छ? एक बेतमा एउटा राम्रो माउले 8 देखि 14 सम्म पाठापाठीहरू पाउन सक्छ। अर्को प्रश्न, एक वर्षमा एउटा माउ बङ्गुरले कतिपल्टसम्म ब्याउँछ? एक वर्षमा एउटा राम्रो स्वस्थ माउले कम्तीमा 2 पल्ट बच्चा दिन्छ। मासुको लागि पालिने बङ्गुर पनि त्यस्तै छिटो बढ्छ त भनेर सोध्नु भएको छ। यदि तपाईहरू राम्रो आहाराको व्यवस्था भएको बङ्गुर गोठमा मासुको लागि राखिएको बङ्गुर 90 देखि 100 केजी सम्मको हुन्छ। अर्को प्रश्न, बङ्गुरको गर्भ अवधि कति दिनको हुन्छ त? औसतमा बङ्गुरको गर्भ अवधि 114 दिन वा 3 महिना 3 हप्ता र 3 दिन हुन्छ। बङ्गुर पालनमा लागेका किसानले सरकारी सहयोग कसरी पाउँछ त भनेर सोध्नु भएको छ। युवा कृषक, कृषक समूह, कृषक समितिहरूलाई जिल्ला पशु सेवा कार्यालय मार्फत प्राविधिक ज्ञान गोठ, आहारा व्यवस्थापन एवं आर्थिक सहयोग उपलब्ध हुन्छ। यो तपाईहरू जिल्ला पशु सेवा कार्यालय मार्फत पाउनुहुन्छ। यदि व्यावसायिक रूपमा बङ्गुर पालन गर्दै हुनुहुन्छ भने कृषकहरूले जिल्ला पशु सेवा कार्यालयमा समय समयमा सम्पर्क राखिराख्नुहोला। यहाँ समय समयमा विभिन्न किसिमका स्किमहरू दिइरहेको हुन्छ, त्यसैले समय समयमा कार्यालय चाहिँ बुझिराख्नुहोला। अर्को प्रश्न, बङ्गुरको मलमूत्रबाट गोबर ग्यास निकाल्न सकिन्छ त? बङ्गुरको मलमूत्रबाट गोबर ग्यास उत्पादन हुन्छ। साथै खेतीपातीको लागि बङ्गुरको मल उर्वर शक्ति बढाउन मद्दत गर्छ। त्यसैले बङ्गुरको मलमूत्रबाट एकदमै राम्रो किसिमको उब्जनीहरू भएको पाइएको छ। बङ्गुरको खोरगोठ निर्माण गर्दा ध्यान दिनुपर्ने विषयहरू के के हुन्? प्राय बङ्गुरको खोरगोठ पक्का ढलान भुइँ भएको घमाइलो र ओभानो ठाउँ हुनुपर्छ। खोरगोठको पर्खाल बलियो हुनुपर्छ। अर्को प्रश्न, ब्याउने माउ र बच्चा सँगै राख्नुहुन्छ भनेर सोध्नु भएको छ। ब्याउने माउलाई छुट्टै र मासुका लागि पालिएका छटौराहरूलाई छुट्टै कोठामा राख्नुपर्छ। अब अर्को प्रश्न, बङ्गुरको लागि नमुना गोठ निर्माण गर्न के गर्नु पर्ला त भनेर सोध्नु भएको छ। बङ्गुरका लागि खोर गोठमा लगानी स्थायी र खर्चिलो हुने हुँदा राम्रो ध्यान दिनुपर्छ। बङ्गुर पालन योजना अनुसार खोर गोठको नमुना जिल्ला पशु सेवा कार्यालयबाट प्राविधिक ज्ञान र नक्सा पाइन्छ। त्यहाँबाट तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ अथवा हामीलाई कमेन्ट गर्नुहोला, विस्तृत रूपमा यसको जानकारी पनि हामीहरू दिने गर्छौँ। अर्को प्रश्न, बङ्गुर पालन गर्ने खोरमा दाना खुवाउने र दिने भाँडो वा ठाउँ कस्तो हुनुपर्छ? दाना र आहारा बङ्गुरले खाने बेला खेर फाल्न नसक्ने गरी सफा गर्न सजिलो हुने पक्का ढलान गरी निर्माण गर्नुपर्छ। ढुँडको चौडाइ 1.5 देखि 2 फिट र लम्बाइ आवश्यकता अनुसार बनाउनुपर्छ। अर्को प्रश्न, बङ्गुरको गोठ खोरको दुर्गन्ध नियन्त्रण कसरी गर्ने? बङ्गुरको खोर निर्माण गर्दा मलमूत्र एवं सफा गरेको पानी सलक्क बग्ने गरी बनाउनुपर्छ। नियमित रूपले खोर सफा गरेर फिनाइल झोल वा चुन छर्ने गर्नुपर्छ। अर्को प्रश्न, ब्याउने बेला भएको माउको हेरविचार कसरी गर्ने? ब्याउने समयभन्दा 2 हप्ता अगाडिबाट ब्याउने माउलाई छुट्टै कोठामा राख्नुपर्छ। एउटा खोरमा एउटा मात्र ब्याउने माउ राख्नुपर्छ। अर्को प्रश्न, बङ्गुर पालन कार्यको लागि तालिम एवं अन्य सहयोग लिन कहाँ सम्पर्क गर्ने? यस सम्बन्धी जिल्ला पशु सेवा कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा नजिकैको पशु सेवा केन्द्रमा अथवा केन्द्रीय बङ्गुर कुखुरा प्रवर्धन कार्यालय हरिहर भवन ललितपुरमा छ, त्यहाँ सम्पर्क गरेर जानकारीहरू पाउन सक्नुहुन्छ। अथवा हामीहरू बेला बेलामा पनि यस्तो किसिमको तालिमहरू दिने गर्छौँ, तपाईहरू हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। अर्को प्रश्न, बङ्गुर पालनमा जैविक सुरक्षाको व्यवस्था कसरी गर्ने? बङ्गुर पालनमा जैविक सुरक्षाको व्यवस्था फार्म क्षेत्रभित्र प्रवेश गर्ने ठाउँमा चुना फिनेल सधैँ छरेर राख्ने, फार्मभित्र अन्य पशुपन्छी नआउने गरी बारबेर गर्ने, उमेर समूह अनुसार छुट्टा छुट्टै कोठामा राख्ने।
एकै लट ब्याच बनाएर पाल्ने, हुर्काउने र बेच्ने व्यवस्था गर्ने। फार्मको सरसफाइ कडाइका साथ लागू गर्ने। एकजनाले सोध्नु भएको छ, बङ्गुर पालनमा फोस्टेरिङ भनेको के हो भनेर। एउटा माउको बच्चा अर्को माउले हुर्काउने व्यवस्थालाई फोस्टरिङ भनिन्छ। एकै समयमा कुनै माउले 14 देखि 16 पाठापाठी जन्माए र अर्कोले 5 देखि 6 मात्र पाउँदा धेरै बच्चा पाउने माउको केही बच्चा अर्को माउमा 3-4 दिनभित्र दिई हुर्काउने व्यवस्था गर्न सकिन्छ। त्यस्तो व्यवस्थालाई फोस्टरिङ भनिन्छ। अर्को प्रश्न, ब्याउने बङ्गुरको माउलाई कसरी व्यवस्थापन गर्ने? साना बच्चालाई तातो र न्यानोको व्यवस्था मिलाई एक छेउमा पाठापाठी राख्ने ठाउँ बनाउनु पर्छ। ब्याउँदाको दिन पाठापाठीको तौल लिएर रेकर्ड राख्नुपर्छ। अर्को प्रश्न, ब्याएको माउ बङ्गुरलाई आहारा दाना के हिसाबमा दिनुपर्छ? यदि सुत्केरी माउ बङ्गुरलाई बच्चाहरूको सङ्ख्या विचार गरी 4 देखि 6 केजी दाना दिनुपर्छ। अर्को प्रश्न, दिनमा कतिपल्ट दाना दिनु राम्रो हुन्छ? दिनमा कम्तीमा 2 पल्ट बिहान बेलुका मिलाएर दाना दिनु राम्रो हुन्छ। गर्मी ठाउँमा शीतल समय मिलाएर दाना दिनुपर्छ। अर्को प्रश्न, प्रजननका लागि छानिने पोथी बङ्गुरमा कस्तो गुण हुनुपर्छ? निरोगी वंशानुगत विकृति नभएको, कमसेकम 7 जोर नभएर 6 जोर थुन भएको र बढी पाठापाठी हुर्काउने माउको सन्तान हुनुपर्छ। अर्को प्रश्न, बङ्गुरको लागि आवश्यक सन्तुलित दाना फार्ममा नै तयार गर्न सकिन्छ? अवश्य सकिन्छ। दानाको लागि आवश्यक कच्चा पदार्थहरू मकैको च्याख्ला, गहुँको पिठो, चोकर, धानको ढुट्टो, भटमासको पिठो, माछाको सिद्रा, हाडको धुलो, नुन, खनिज तत्त्व, भिटामिन सबै मात्रा अनुसार मिसाएर आफ्नो फार्ममा तयार गर्न सकिन्छ। र हामीहरू यस विषयमा भिडियो पनि बनाइसकेका छौँ, त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ दाना कसरी तयार गर्ने भनेर। हस्त धन्यवाद। आजको प्रश्नहरूको उत्तर यति नै समेटिरहेको छौँ र अर्कोमा चाहिँ अझ विस्तृत रूपमा हामीहरू एक एक गरेर भन्नेछौँ। यदि तपाईँहरूलाई केही जिज्ञासा भएमा या त केही समस्या भएमा तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। हामीहरू तपाईँहरूको प्रश्न अर्को भिडियोमा समेट्नेछौँ।